योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 8 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब हामी च्याप्टर 9 को कुरा गर्दैछौँ। यसलाई पनि हामीले दुई पार्टमा विभाजन गरेका छौँ। यो भ्याइएपछि हामीले सर्ट क्वेसन एन्सरको बारेमा पनि सरसर्ती डिस्कसन गर्छौँ है त। च्याप्टर 9 प्रमोसन डिसिजन, प्रवर्धन निर्णय भनेर भनेको छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा क्वेसन सोध्छ र पास्ट 2080मा यति सजिलो सोधेको छ। यो अलिकति मौलिक शैलीमा लेख्ने खालको क्वेसन छ है त, यसलाई लेख्न पनि सकिन्छ। यहाँ के भनेको छ भने अब हेरिहालौँ, क्वेसन्सतिरै जाउँ। What is advertising, विज्ञापन भनेको के हो र why is advertising used by marketers भनेको बजार शास्त्रीहरूले चाहिँ विज्ञापनलाई किन प्रयोग गर्छन् भनेर भनेको छ। यो त तपाईँसँग एउटा विभिन्न खालका प्रोडक्ट्सहरू छन्, अब तपाईँले ग्राहकहरूसम्म कसरी पुर्याउनुहुन्छ त हैन, त्यो माध्यम पुर्याउने माध्यम के हो त, त्यसैलाई नै हामीले एडभर्टाइजिङ भनेर भन्दैनौँ त। अहिलेको सामाजिक सञ्जालको दुनियाँमा चाहिँ आफूसँग भएका प्रोडक्ट्सहरू मान्छेले इमेल, इन्टरनेट हैन, यस्ता खालका कुराहरू, वेबसाइटका कुराहरू हो, यो प्रयोग गरेर चाहिँ आफूसँग भएका प्रोडक्ट्सहरू क्रेताहरूसँग पुर्याउने जुन माध्यम छ त्यसलाई हामी विज्ञापन भनेर भन्छौँ सामान्य भाषामा हैन। अब यसलाई परिभाषामा भन्नुपर्दाखेरिमा अलिकति विस्तृत रूपमा भन्दाखेरिमा वस्तु वा सेवाप्रति ग्राहकहरूको ध्यानाकर्षण गर्नका लागि सार्वजनिक रूपमा विभिन्न माध्यमहरूद्वारा वस्तुको गुणस्तर हैन, तपाईँसँग भएको वस्तुको गुणस्तर, त्यसको विशेषताहरू के के छन्, त्यसको उपयोगिता के हो, त्यसको मूल्य के हो भन्ने जस्ता कुराहरूको जानकारी दिई त्यस्ती वस्तु तथा सेवालाई चाहिँ ती वस्तु तथा सेवाहरू चाहिँ क्रय गर्न अथवा त्यो ग्राहकहरूले किन्नको लागि उत्प्रेरित गर्ने जुन कार्य छ त्यसलाई हामी एडभर्टाइजिङ भनेर भन्छौँ। एडभर्टाइजिङ पनि यस्तो तरिकाले गर्नु पर्यो कि तपाईँसँग भएको प्रोडक्ट चाहिँ जुन क्रेताले किन्न खोजिरहेको छैन, किनौ किनौ लाग्ने तरिकाले हामीले जुन विज्ञापन गर्छौँ अथवा एडभर्टाइजिङ गर्नको लागि उत्प्रेरित गर्छौँ त्यसैलाई नै हामीले विज्ञापन भनेर भन्छौँ, त्यसलाई हामीले एडभर्टाइजिङ भनेर भन्छौँ भनेर हामीले नेपालीमा बुझ्यौँ हैन। अब त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा पनि लेखिएको छ, त्यही कुरालाई फेरि नेपालीमा लेखिएको छ। एकचोटि यहाँनिर लेखेको कुरालाई पढौँ है त। ल, advertising is a paid non-personal form of communication used by individual, business or organizations to promote their product, service, ideas or brands to a large audience हैन। एकदमै बृहत अडियन्ससम्म तपाईँसँग भएका प्रोडक्ट्सहरूलाई अथवा तपाईँको बिजनेसलाई चाहिँ लार्ज अडियन्ससम्म पुर्याउने माध्यमलाई चाहिँ हामीले एडभर्टाइजिङ भनेर भन्छौँ। एडभर्टाइजिङ जस्तो तपाईँले कुनै एउटा निश्चित क्षेत्रभित्र कुनै वस्तु तथा सेवाहरू बिक्री गर्दै हुनुहुन्छ त त्यहीँ वरिपरिका मात्रलाई थाहा छ, तर तपाईँले अब सामाजिक सञ्जालहरू, इमेल, इन्टरनेटको माध्यमबाट देशैभरि नै के गर्नुभयो त आफ्नो ब्रान्डको चाहिँ इमेज फैलाउनु भयो, आफ्ना अडियन्सहरूलाई फैलाउनु भयो, आफ्ना अडियन्सहरूको चाहिँ मात्रालाई चाहिँ बढावा दिनुभयो अथवा आफ्नो अडियन्सलाई बढाउनु भयो, धेरै अडियन्सहरूसँग आफ्नो प्रोडक्ट्सहरूलाई बिकाउनु भयो, त्यो नै के हो त एडभर्टाइजिङको सिम्पल कुरो छ। यसलाई बुझिराख्नु पर्ने खासै छैन है त। ल, एकचोटि यसलाई सरर पढ्नुहोस् त, पढेपछि यो बुझिहालिन्छ है, केही पनि छैन यो। ल, यहाँनिर भनेको छ नि, advertising is delivered through various media channels like television, radio, newspaper, magazine, social media, website and billboards भनेको छ नि हैन। त्यो माध्यमहरूबाट आफूसँग भएका प्रोडक्ट्सहरूलाई हामीले के गर्न सक्छौँ त ग्राहकहरूसँग पुर्याउन सक्छौँ हैन, अथवा तिनीहरूलाई जानकारी दिन सक्छौँ यी माध्यमका प्रयोग गरेर। अनि यदि ग्राहकहरूले मन परायो भने हामीसँग भएका प्रोडक्ट्सहरू ती माध्यमहरूबाट नै किन्ने गर्छन् हैन। त्यो कुराहरू भइहाल्यो। यसलाई यसरी हेर्ने है त, सरर एकचोटि हेर्नुहोस् त। यो यदि धेरै लेख्नु पर्दैन, जस्ट 4-5 लाइन चाहिँ लेख्नै पर्यो हैन, 10 मार्क्सको क्वेसन छु। अब यहाँनिर नेपालीमा पनि लेखिएको छ, एकचोटि हेरौँ है त। विज्ञापन भनेको एक किसिमको भुक्तानी गरिएको गैर व्यक्तिगत सञ्चार माध्यम हो जुन व्यक्ति, व्यापार, संस्था वा कुनै सङ्गठनले आफ्नो उत्पादन, सेवा, विचार वा ब्रान्डको प्रचार गर्न प्रयोग गर्छन् हैन। त्यही कुरा छ। यसको मुख्य उद्देश्य भनेको उपभोक्तालाई जानकारी दिनु, उनीहरूलाई उत्पादन वा सेवाप्रति आकर्षित गर्नु र अन्ततः किनमेल गर्न उत्प्रेरित गर्नु नै हो नि त। विज्ञापनको मोटिभ के त हैन? मैले त्यत्तिकै विज्ञापन गर्छु र मसँग यो चाहिँ यसको फ्याक्ट्री छ, ल यो हाइलाइटरको फ्याक्ट्री छ भने अब यो हाइलाइटर मैले चाहिँ देशैभरि बेच्नको लागि मेरो फ्याक्ट्री त एउटा सीमित ठाउँमा हुन्छ नि त। हो, यसलाई चाहिँ देशैभरि फैलाउनको लागि, देशैभरिका ग्राहकहरूसँग पुर्याउनको लागि चाहिँ मैले विभिन्न माध्यमहरूको प्रयोग गर्छु। टेलिभिजन, रेडियो, पत्रपत्रिका, समाचार पत्र हो, यस्ता यस्ता माध्यमबाट मैले चाहिँ आफ्नो प्रोडक्ट्स यस्तो खालको क्वालिटी, यस्तो खालको फिचर भएको छ, मूल्य पनि एकदमै सजिलो सस्तो छ, यो एकदमै उपयोगी छ होइन, यसले चाहिँ यो यो हुन्छ भनेर मैले विभिन्न खालका फिचरहरू दिन्छु। त्यही कुरालाई हामीले एडभर्टाइजिङ भनेर भन्छौँ। त्यसलाई यहाँनिर बुझ्ने है त। ल, यो कुराहरू बुझ्ने। यति बुझिसकेपछि हामी कहाँनिर जान्छौँ त भन्दाखेरिमा यहाँनिर पनि पढ्नुहोस् है एकचोटि। सामाजिक सञ्जाल, वेबसाइट र होर्डिङ बोर्ड मार्फत प्रसारण गरिन्छ। यसले ग्राहकहरूको ध्यान आकर्षण गर्न, ब्रान्डको पहिचान बनाउने र बिक्री बढाउने कार्यमा महत्त्वपूर्ण भूमिका दिन्छ। त्यसलाई हामी एडभर्टाइजिङ भनेर समग्रमा भन्छौँ होइन। त्यो कुरा बुझिसक्यौँ। अब बजार शास्त्रीहरूले चाहिँ मार्केटर्सले एडभर्टाइजिङ किन युज गर्छन् त, के कारणले युज गर्छन् त, त्यसको रिजन पनि एकचोटि सरर हेरौँ है त। सिम्पल कुरो छ यो, थाहा भएकै कुरो छ होइन। ल, पहिलो रहेको छ टु क्रिएट अवेरनेस भनेर भनेको छ। जागरुकता सिर्जना गर्नको लागि, अवेरनेस भनेको जागरुकता सिर्जना गर्नको लागि होइन। तपाईँले कुनै एउटा नयाँ प्रोडक्ट्स चाहिँ बनाउँदै हुनुहुन्छ बजारमा, अब त्यो बिक्छ कि बिक्दैन भन्ने कुरा त हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरिमा त्यसको इन्ट्रोड्युस गराइदिने कार्य, जागरुक गराउनु पऱ्यो ग्राहकहरूलाई सुरुदेखि त्यो उत्पादन हुनुबाट नै होइन चाहिँ अवेरनेस दिनु पऱ्यो, यस्तो यस्तो छ है यो प्रोडक्ट्सको भनेर चाहिँ एडभर्टाइजिङले के गर्ने गर्छ त, एडभर्टाइजिङले चाहिँ अवेरनेस दिलाउने काम गर्छ भनेर त्यो हामीले बुझ्नु पऱ्यो। Advertising helps introduce a new products or service to the market, making people aware of its existence भनेर भनेको छ। यसलाई यहाँनिर हेरौँ। नयाँ उत्पादन वा सेवा बजारमा ल्याउँदा मानिसलाई यसको बारेमा जानकारी दिन विज्ञापनको प्रयोग गरिन्छ भनेर भनेको छ। यही कुरा हो, अलिकति लम्ब्याउन सक्नुहुन्छ। टु पर्स्युड कस्टमर भनेर भनेको छ, ग्राहकहरूलाई मनाउनको लागि अरे, ग्राहकहरूलाई मनाउनको लागि विज्ञापन गरिन्छ होइन, गरिन्छ कि गरिने त। विज्ञापन ले उत्पादन वा सेवाको फाइदाबारे देखाएर ग्राहकहरूलाई किन्नको लागि किन्ने निर्णयमा प्रेरित गर्छ होइन। यो यो फिचरहरू छन्, यस्तो छ भनेर भन्छन् नि होइन, त्यही कुरा हो। ल, अर्को रहेको छ टु इन्क्रिज सेल होइन। एउटा सीमित क्षेत्रभित्र मात्रै विज्ञापन नगर्दाखेरिमा एउटा सीमित क्षेत्रभित्रका मान्छेहरूलाई मात्रै थाहा थियो। अब विज्ञापन गरिसकेपछि विभिन्न सोसल मिडियाहरूबाट सबै कुराहरू मान्छेहरूले थाहा पाए, थाहा पाएपछि अब किन्ने भए होइन, तपाईँको सामान मन पऱ्यो भने, तपाईँको प्रडक्ट मन पऱ्यो भने किन्ने भए। अनि यसले के गर्ने भयो त, बिक्री गर्न, आफ्नो सामान बिक्री गर्नको लागि पनि एडभर्टाइजमेन्टले हेल्प गर्ने भयो, त्यो भयो होइन। ल, यही कुरा चाहिँ यहाँ भनेकै छ नि, आकर्षक विज्ञापनले धेरै ग्राहकहरूको ध्यान तान्छ र बिक्री बढाउन सहयोग गर्छ भनेर भन्यौँ। त्यस्तै गरेर अर्को रहेको छ बिल्ड ब्रान्ड इमेज भनेर भनेको छ, ब्रान्डको छवि निर्माण गर्नका लागि। अब ब्रान्डको छवि, तपाईँले कुनै ब्रान्डको चाहिँ प्रोडक्ट्स उत्पादन गर्दै हुनुहुन्छ, अब त्यसलाई चाहिँ मेन्टेनै राख्नको लागि चाहिँ हामीले एडभर्टाइजमेन्ट गर्नु पऱ्यो, निरन्तर विज्ञापन गर्नु पऱ्यो, सृजनात्मक तरिकाले विज्ञापन गर्नु पऱ्यो, अलि ढङ्गिलो तरिकाले विज्ञापन गर्नु पऱ्यो। त्यसले गर्दाखेरिमा चाहिँ ग्राहकहरूलाई पनि के होस् त, सकारात्मक रूपमा ती वस्तुहरूप्रति सकारात्मक छाप बसोस्, त्यो भन्ने कुरा छ है। ल, त्यही कुरा छ। निरन्तर र सृजनात्मक विज्ञापनले चाहिँ ब्रान्डलाई मानिसहरूको मनमा सकारात्मक रूपमा स्थापित गर्छ होइन। एकचोटि मजाले हुरहुर विज्ञापन गरिदिने अनि पछि गएर विज्ञापनै नगर्ने भनेपछि त्यो प्रोडक्ट्समै केही खोट हुनसक्छ भन्ने खालको थट्स पर्सेप्स चाहिँ विचार चाहिँ आउन सक्छ ग्राहकहरूलाई। त्यस कारणले हामीले कुनै पनि प्रोडक्ट्सको चाहिँ निरन्तर रूपमा के गरिराख्नु पऱ्यो त, विज्ञापन गरिराख्नु पऱ्यो। मान्छेहरू आइरहन्छन् होइन, गइरहन्छन्, त्यो कुराहरू गर्ने। ल, अर्को रहेको छ टु स्टे कम्पिटेटिभ भनेर भनेको छ। टु स्टे कम्पिटेटिभ भनेको प्रतिस्पर्धामा अगाडि रहनका लागि भनेर भनेको छ। अब प्रतिस्पर्धामा अगाडि रहनका लागि पनि विज्ञापन गर्नुपर्छ कि। जस्तो मैले कुनै एउटा प्रोडक्ट्स बनाउँदैछु भने एउटा सीमित क्षेत्रभित्रका व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ होइन, मैले यो प्रोडक्ट्स बनाउँछु, यो बिक्री गर्छु भनेर चाहिँ एउटा सीमित क्षेत्रको मात्रै व्यक्तिलाई मात्रै थाहा हुन्छ। तर विज्ञापनले चाहिँ देशैभरिका मान्छेहरूलाई थाहा हुने भएको कारणले गर्दाखेरिमा तपाईँ प्रतिस्पर्धात्मक शैलीमा उत्रिने हो भने विज्ञापन चाहिँ गर्नै पर्ने रहेछ होइन। विज्ञापन गरेपछि के हुने भयो त, तपाईँ सँगसँगै तपाईँको प्रोडक्ट्स तपाईँले तपाईँको सीमित क्षेत्रभन्दा बाहिरका मान्छेहरूले पनि के गर्ने भयो त किन्ने भयो। त्यस कारणले त्यो चाहिँ अनि अरूसँग कम्पिटिसन्स गर्न पनि सकिने भयो होइन, विज्ञापन प्रतिस्पर्धात्मक रूपमा चाहिँ अगाडि बढ्न सकिने भयो। त्यस कारणले यो एउटा यसको चाहिँ विज्ञापन गर्नुको एउटा के भयो त भन्दाखेरिमा रिजन पनि यो स्टे कम्पिटेटिभ हुनको लागि त्यो एउटा रिजन भयो होइन। ल, धेरै प्रतिस्पर्धी भएको बजारमा आफूलाई अलग देखाउन र ग्राहकको ध्यान कायम राख्न विज्ञापनको आवश्यक छ भनेर भनेको छ नि होइन। कम्पिटेटिभ हुनको लागि पनि विज्ञापन गर्नै पर्यो। ल, यो पोइन्ट्सलाई हेर्ने। अनि त्यसपछि अर्को रहेको छ टु प्रोभाइड इन्फर्मेसन। यो त सिम्पल छ नि होइन, जानकारी दिनको लागि तपाईँको प्रोडक्ट्सको मूल्य यति छ, यस्तो फिचर छ, यो भनिसक्यौँ नि हामीले, यस्तो विशेषता छ, यसको गुण यस्तो छ भनेर चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ तपाईँले इन्फर्मेसन्स दिनको लागि, ग्राहकहरूसँग सम्म इन्फर्मेसन्स दिनको लागि हामीले के गर्नु पर्यो त विज्ञापनको प्रयोग गर्नु पर्यो भनेर भनेको छ। त्यही कुरालाई लेख्ने हो है, यहाँ धेरै सजिलो छ यो क्वेसन्स। ल, अर्को रहेको छ टु रिमाइन्ड एक्जाइटिङ कस्टमर भनेर भनेको छ। भनेको पहिलाका ग्राहकहरूलाई सम्झाउनको लागि पनि विज्ञापन गर्नु पर्यो होइन। अब पहिला नै एकचोटि उहाँ ल काठमाडौँमा तपाईँहरू हुनुहुन्छ भने जुम्लाको मान्छे आएर सामान किनेको थियो, अब त्यो डेली कस्टमर होइन नि त, तर तपाईँले चाहिँ एडभर्टाइजमेन्टको माध्यमबाट जस्तो सामाजिक सञ्जाल वेबसाइटमा आफ्ना प्रोडक्ट्सहरू राखिराख्नुभयो भने त्यो चाहिँ रिमाइन्ड हुन्छ कि होइन। पहिलाका ग्राहकहरू चाहिँ लाई चाहिँ सम्झिरहन्छन् अथवा त्यो प्रोडक्ट्स रहेछ है भनेर चाहिँ त्यो सम्झिरहनको लागि पनि तपाईँले के गर्नु पऱ्यो त विज्ञापन गर्नु पऱ्यो भनेर भनेको छ। त्यही कुरा छ है यहाँ। Advertising remind existing customer about the brand or products, encouraging repeated purchase, फेरि पर्चेस गर्नको लागि चाहिँ इन्करेज गर्नको लागि त्यो एडभर्टाइजिङको त्यो कुरा महत्त्व छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। सामान्यतया हामीले 7वटा पोइन्ट्सको बारेमा डिस्कसन गऱ्यौँ, यति 7-8वटै लेख्दा भइहाल्छ होइन। त्यस्तै गरेर अब यहाँनिर अरू भन्नुपर्दाखेरिमा बिक्रीकर्ताको चाहिँ पहुँचभन्दा बाहिरका जनतासम्म पुर्याउनको लागि भन्ने कुरा हामीले भनिसक्यौँ। त्यस्तै गरेर आफ्नो वस्तुको बिक्री वृद्धि गर्नको लागि त्यो सबै कुराहरूको लागि अनि नयाँ बजारमा प्रवेश र नयाँ वस्तुहरूको परिचय गराउनको लागि त्यस्तो कुराहरूको लागि पनि विज्ञापन प्रयोग गरिन्छ भनेर हामीले आफै लेख्न सक्छौँ। यो त्यस्तो गाह्रो क्वेसन छैन होइन। ल, यसको कन्क्लुजन पनि दिने है त। ल, कन्क्लुजनमा एकचोटि यो हेर्नुहोस्। ल, यहाँ के भनेको छ भने विज्ञापन एउटा व्यापारिक सफलताको यो एक महत्त्वपूर्ण साधन हो नि होइन। अहिले त विज्ञापनबाटै मान्छेले लाखौँ पनि कमाइदिन्छन् नि त होइन। एउटा सामाजिक सञ्जालको भरमा यस्तो प्रोडक्ट्स यो छ यो छ भनेर कति न आउँछ नि त होइन। अहिले त सामाजिक सञ्जालमा त्यही कुरा छ। यसलाई ल मैले पढेँ नि, यो सिम्पल क्वेसन्स हो, यो पास्ट 2080मा 10 मार्क्समा आएको क्वेसन्स हो है त। ल, अब हामी नेक्स्ट क्वेसनलाई डिस्कसन गरौँ। यी दुइटै क्वेसन्सहरू यो च्याप्टर्स नै एकदम अलि सजिलै छ अन्य च्याप्टरको तुलनामा। ल, अब यो अर्को सिम्पल क्वेसन्स आयो है, फेरि यो यस्तो पनि आउन सक्छ एक्जामिनेसन्समा। डिफाइन प्रमोसन भनेर भनेको छ, एक्सप्लेन it's components अरे। प्रमोसन भनेको के हो, प्रवर्धन भनेको के हो र यसका तत्त्वहरू के के छन् भनेर भनेको छ। अब प्रवर्धन भनेको चाहिँ एउटा बजार व्यवस्थापनको महत्त्वपूर्ण साधन हो भनेर हामीले भन्न सक्छौँ, जस अन्तर्गत उत्पादन वा सेवाको बारेमा ग्राहकलाई जानकारी दिने होइन। यो पनि एडभर्टाइजमेन्ट जस्तै कुरा हो होइन। ग्राहकहरूलाई आकर्षित गर्ने, किनमेल गर्न प्रेरित गर्ने जस्ता गतिविधिहरू यसमा चाहिँ समावेश हुन्छन् भने त्यसलाई हामी प्रमोसन्स भनेर भन्छौँ अथवा के भनेर भन्छौँ त प्रवर्धन भनेर भन्छौँ भन्ने कुरा भयो। त्यही कुराहरू हो है। यो एडभर्टाइजमेन्ट र यो प्रमोसन उस्ता उस्तै छ, तर केही स्लाइटली केही कुराहरू डिफ्रेन्ट छ। ल, promotion is one of the key elements of the marketing mix होइन। It refers to all the activities and strategy used by a business to communicate with customer and pursue them to buy its products or services. The main goal of promotions is to increase awareness, generate interest and boost sale भनेर भनेको छ। प्रमोसन्स गर्नुको कारण चाहिँ नयाँ के अरे अवेरनेस दिलाउने होइन, त्यसपछि नयाँ चाहिँ जेनेरेट न्यू आइडियाजहरू जेनेरेट गर्ने पनि भन्न सक्छ अथवा सेल्सलाई इन्क्रिज गर्नको लागि हामीले प्रमोसन्स गर्छौँ भन्ने कुरा छ। यही कुरालाई यहाँनिर लेखिएको छ है त। ल, प्रवर्धन भनेको बजार व्यवस्थापनको एक महत्त्वपूर्ण तत्त्व जस अन्तर्गत उत्पादन वा सेवाको बारेमा ग्राहकहरूलाई जानकारी दिन, आकर्षित गर्न, किनमेल गर्न प्रेरित गर्न विभिन्न गतिविधिहरू समावेश हुन्छन्। यसको मुख्य उद्देश्य भनेको उत्पादनप्रतिको चासो जगाउन, जानकारी दिन, बिक्री बढाउनु चाहिँ यसको के रहेको छ त उद्देश्य रहेको छ भनेर हामीले यसरी भन्न सक्छौँ। अनि अर्को कुरो चाहिँ यो प्रमोसन्सको कुरा के छ भन्दाखेरिमा वस्तु वा सेवाको बारेमा चाहिँ सम्भावित ग्राहकहरू, यो ग्राहकहरू चाहिँ किन्न सक्छन् है भनेर चाहिँ तिनीहरूलाई जानकारी दिलाउने, जानकारी दिने, तिनीहरूलाई चाहिँ विश्वास दिलाउने होइन, स्मरण दिलाउने, अनि चाहिँ फेरि पुनः आश्वासन दिने जस्ता कुराहरू नै के हो त भन्दाखेरिमा प्रवर्धन हो अथवा प्रमोसन्स हो भनेर हामीले यसरी भन्न सक्छौँ है त। यहाँ लेखेको कुरा हेर्ने। ल, अब यसका चाहिँ कम्पोनेन्ट्सहरू के के छन् त है। पहिलो रहेको छ एडभर्टाइजिङ, यी प्रमोसन्स। अघि हामी एडभर्टाइजिङको कुरा गऱ्यौँ, अहिले भर्खर कम्पोनेन्ट्स रहेछ, प्रमोसनको कम्पोनेन्ट्स एउटा एडभर्टाइजिङ रहेछ। अब एडभर्टाइजिङ हामीले विभिन्न माध्यमहरूबाट गर्न सक्छौँ, जस्तै टेलिभिजन, रेडियो, पत्रिका, सामाजिक सञ्जाल आदि माध्यमबाट चाहिँ भुक्तानी गरेर गरिने गैर व्यक्तिगत प्रचारलाई चाहिँ हामीले के भनेर भन्छौँ त, एडभर्टाइजिङ अथवा विज्ञापन भनेर भन्छौँ। विज्ञापनले चाहिँ धेरैभन्दा धेरै ठाउँमा फैलिएर रहेका विशाल क्रेताहरूलाई एकदम होइन क्रेताहरूको समूहलाई चाहिँ बिक्रीको सन्देश, यो वस्तु तथा सेवाहरू बिक्री हुँदैछ है भनेर त्यसको खालको सन्देश दिलाउने काम गर्छ यो एडभर्टाइजिङले। त्यो कुरा हामीले यहाँनिर यसमा पढ्यौँ है। ल, यो साधारण शब्दमा लेखिएको छ, केही छैन है। अर्को रहेको छ सेल्स प्रमोसन्स पनि अर्को यसको प्रमोसन्सको कम्पोनेन्ट्स हो। सेल्स प्रमोसन्स भनेर भनेको छ, बिक्री प्रदर्शन भनेर भनेको छ। यो सेल्स प्रमोसन्स भनेको चाहिँ कुनै एउटा हामीले लक्षित बजारलाई चाहिँ वस्तु खरिद गर्न उत्प्रेरित गर्ने र मध्यस्थ एवं डिलर व्यापारीहरूलाई चाहिँ वस्तु वा सेवा बिक्री गर्न प्रोत्साहित गर्ने उद्देश्यले सञ्चालन गरिने प्रबन्धनका अल्पकालीन उपायहरूलाई चाहिँ हामीले सेल्स प्रमोसन्स भनेर भन्छौँ। त्यही कुरा यहाँनिर लेखिएको छ। यहाँ अलिकति स्लाइटली डिफरेन्स है। Short term incentive such as discount, coupons, free samples or contest to encourage immediate purchase, त्यसलाई हामी बिक्री प्रवर्धन भनेर भन्छौँ। यसको नेपाली पनि हेरौँ है त। ल, यहाँनिर के भनेको छ भने छुट, उपहार, कुपन, निःशुल्क नमुना, प्रतियोगिता जस्ता छोटो समयको लागि दिइने प्रोत्साहनलाई हामी सेल्स प्रमोसन्स भनेर भन्छौँ है, सेल्स प्रमोसन भनेर भन्छौँ। अर्को रहेको छ पर्सनल सेलिङ भनेर भनेको छ, व्यक्तिगत बिक्री। यो भनेको कस्तो रहेछ त भन्दाखेरिमा विक्रेता र ग्राहकहरूबिच प्रत्यक्ष संवाद जसले ग्राहकको विश्वास जित्ने र सामान बेच्ने लक्ष्य राख्छ। पर्सनल सेलिङ भने त्यही त हो नि, जस्तो म बजारमा गएर बजारमै जानु पऱ्यो कि एडभर्टाइजमेन्टको कुरा त्यहाँनिर आएन, त्यो मैले मोबाइलमा हेरेर गएको कुरा भएन, त्यहाँबाट किनेको कुरा, अर्डर गरेको कुरा भएन, डाइरेक्टली मैले कस्टमर र सेलर्स र कस्टमर, विक्रेता र क्रेताहरू त्यहाँनिर बिच भएको बिक्रीलाई चाहिँ हामीले पर्सनल सेलिङ भनेर भन्यौँ। विक्रेता र ग्राहकहरू बिचको के प्रत्यक्ष संवादमा चाहिँ भएको, प्रत्यक्ष संवाद भएर चाहिँ वस्तु तथा सेवाहरू किनमेल हुन्छ, त्यो भनेको पर्सनल सेलिङ भयो होइन, व्यक्तिगत बिक्री भनेर त्यसलाई चाहिँ हामीले भनेर भन्ने रहेछौँ। त्यही कुरा यहाँनिर गरेको छ है। ल, अर्को रहेको छ पब्लिक रिलेसन भनेर भनेको छ, जनसम्पर्क भन्छ है यसलाई नेपालीमा। अब यो पब्लिक रिलेसन भनेको पनि संस्थाको सकारात्मक छवि बनाउन विभिन्न सामाजिक कार्यक्रम जस्तै प्रेस रिलिज चाहिँ जारी गर्ने होइन, त्यस्तै गरेर अर्को चाहिँ विभिन्न इभेन्ट्सहरूको चाहिँ आयोजना गर्ने जस्ता गतिविधिहरू चाहिँ पब्लिक रिलेसन्स जनसम्पर्कभित्र पर्छन्। जसले गर्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा सन्देशहरूलाई, जसमा सन्देश वा संवादका माध्यमबाट चाहिँ कुनै सङ्गठन तथा सङ्गठनसँग सम्बन्धित विभिन्न जनसमूहहरूलाई चाहिँ आपसी रूपमा सम्पर्क स्थापना गरी सङ्गठन वा सङ्गठनको वस्तुप्रतिको जनताको विचार र व्यवहारलाई चाहिँ सकारात्मक रूपमा चाहिँ के गर्नको लागि त सकारात्मक रूपमा प्रभावित गर्नको लागि प्रयास गरिन्छ भने त्यसलाई हामी पब्लिक रिलेसनसिप भनेर भन्छौँ। डाइरेक्टली पब्लिकसँगै डाइरेक्टली भन्दा पनि अब आफ्नो सन्देश अथवा संवादहरूलाई चाहिँ त्यहाँनिर सम्पूर्ण मान्छेहरूको बिचमा भएर के गर्ने त आफ्ना विचार अथवा व्यवहारहरूलाई चाहिँ सकारात्मक रूपबाट चाहिँ प्रभावित गर्ने प्रयास गरिन्छ भने त्यसलाई हामी पब्लिक रिलेसन्स अथवा जनसम्पर्क भनेर भन्छौँ कि है। ल, activities aim at creating and maintaining some positive public image of the company such as press release, त्यो भन्यो है। ल, अर्को रहेको छ फाइनल्ली यो फाइनल पोइन्ट्स हो, डाइरेक्ट मार्केटिङ भनेर भनेको छ, प्रत्यक्ष बजार शास्त्र। यो भनेको कस्तो त भन्दाखेरिमा इमेल, फोन सन्देश वा पत्र मार्फत ग्राहकसँग प्रत्यक्ष सम्पर्क गरेर उत्पादन सेवा प्रचार गर्ने प्रक्रियालाई चाहिँ हामीले डाइरेक्ट मार्केटिङ भनेर भन्छौँ, प्रत्यक्ष बजार भनेर भन्छौँ। त्यही कुरालाई यहाँनिर लेखिएको छ। यति कुरा थियो है त। हामीले यो भिडियोमा चाहिँ हामीले दुईवटा क्वेसन्सहरू सोल्युसन गऱ्यौँ होइन। नेक्स्ट भिडियोमा हामीले केही बाँकी प्रश्नहरूको, बाँकी महत्त्वपूर्ण प्रश्नहरूको सोल्युसन गरौँला, डिस्कसन गरौँला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सबै गर्ने है त। ल, thank you very much.